सबैजनालाई जाति सन्चै हुनुहुन्छ होला। आज फेरि हजुरहरूलाई गार्डनिङ एजिलियाको भिडियो लिएर आएको छु। यो चाहिँ हाम्रो घर वरिपरिको हो। अब चाहिँ यो फुल छ, यो र अर्को एउटा कलर छ है, यो भइगयो है। अर्को कलर चाहिँ यो ड्रपमा, यसले चाहिँ पत्ता देख्दैन है। अनि आज चाहिँ हामी तपाईँको यो गार्डनिङ एजिलिया लगेर चाहिँ सिमाना जाँदैछौँ। आज चाहिँ हामी एजिलिया लगेर चाहिँ सिमाना जाँदैछौँ। सिमानामा चाहिँ मन्दिर वरिपरि गार्डनिङ है भन्नुभएको छ त्यहाँ। अब मैले सक्ने चाहिँ तपाईँको गार्डनिङहरू हैन त्यस्तै कामहरू गरिदिन्छु। र यहाँ माथि छ तपाईँको नानीको पनि आज छुट्टी छ, जाँदैछ। नानी चाहिँ माथि बोरा र उयो बोकेर जाँदैछ है। माथि लगाएको थियो पहिला, त्यहाँबाट उखालेर चाहिँ हामी ठिकै ठिकैको साइजको उखालेर रोप्नु जानेछौँ। आजको भिडियो लामो हुनेछ र सिमानाको जुन भ्यू पोइन्टहरू पनि हजुरहरूलाई म भिडियो लिएर आउनेछु। मैले यो कति 2-3 वर्ष अगाडि चाहिँ हामीले जोरपोखरी सिमाना भ्यू पोइन्टको गार्डनिङहरू गरेको थियौँ र अस्ति दाजुले चाहिँ फेरि मन्दिरमा लगाइदिनु भन्नुभयो। र यहाँनिर हुने नै एजिलिया हो, किनभने अझ सिमानामा त टुसारो पर्छ, अब अरू फुल लगाउनु त टुसारो सिजनमा मरिहाल्छ। यो चाहिँ सबै अग्लो भेराइटी हो, अस्ति फुलिसक्यो है। यी जङ्गलमा चाहिँ पुरै घाँसहरू पुरा राखेको छ। यहाँ माथि छ यस्तो बुच्के खालको पुरा छ। पहिला चाहिँ झन् बेसी थियो यहाँ, हामीले उखाल्दै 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 अहिले चाहिँ यो रहेकोहरू हो। यो हिसाबको लगेर हामी आज सिमानामा लगाइदिन्छौँ। मानिसले चाहिँ उखाल्दैछ हो। आज जारो छैन रहेछ न, जारो चाहिँ सजिलो हुन्छ, तल हटाउस बनाउनु लानुपर्छ जारो चाहिँ। ल त यहाँ देख्न सक्नुहुन्छ, एकदम गमलामा एकदम दामी हुन्छ यो है। यसलाई पेलाइ पेलाइ गरेर लाने हुन्छ। यहाँ फुलमा आँटेको यति बेला रोप्दा चाहिँ हुन्छ है, कोपिलामा पनि डिस्टर्ब केही हुँदैन। यो एजिलिया चाहिँ जारो भए चाहिँ एकदम सजिलो हुन्थ्यो कि, जारो भनेको तपाईँको झ्याम्पलमा जोड्नु पर्ने हुन्छ। प्रायः गाउँ बस्ती बस्नुहुने मान्छेहरूलाई थाहा छ, एकदम सजिलो हुन्छ कि। यति बेला हामीले लगभग 5-6 बोट उखालिसक्थ्यौँ। यसले चाहिँ अलिक अप्ठ्यारो घाँडो हुन्छ कि कुट्टो कोदालोले चाहिँ अलिक मुनि अलिक मुनि उयो भाँचिन्छ। हो त्यहाँ चुडा तान भरक्कै। यहाँ देख्न सक्नुहुन्छ है, गमलामा हाल्नु झन् दामी हुन्छ। यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ पहिला मैले कटिङ गरिराखेको हो जङ्गलतिर। पानी पनि साथमै छ, आज छुट्टी, पानी पर्न थाल्यो, यो छाता पनि लिएर आएको छ। राम्रो राम्रो गाछहरू चाहिँ उखालेर लाने। यहाँको भाइ, यहाँ ड्रप होचो छ, यो उखाल। यिनीहरू उखाल्दैछौँ हामीले यो दुई कलरकै। नानी चाहिँ छाता ओढेर छ, भानी चाहिँ उखाल्दैछ। र अस्ति मैले हेरेर आएको छु, बेसी त जाँदैन रहेछ, सानो गार्डन छ, 15वटा जान्छ। अब एउटा 14 भयो है। यहाँ देख्न सक्नुहुन्छ एकदम यो दुई कलरको हो। यो कोपिलामा फुलिहाल्छ यिनीहरू। यहाँ हुने चाहिँ एकदमै एजिलिया एकदमै राम्रो हुन्छ, त्यही भएर चाहिँ लगिदिएको, किनभने त्यहाँ झन् हाम्रोभन्दा चिसो जग्गा तपाईँको उयो छ, पुरा तुसार आउँछ कि। यहाँ चाहिँ देख्न सक्नुहुन्छ। लगभग यो साइजको चाहिँ पहिला मेरोमा एक साल अगाडि 1000 बेसी थियो कि यहाँनिर डन्नै, कति बेच्दै कति ओह्रालो गार्डनिङ घरको छेउछाउ लाँदै। अब फेरि हामी हप्ता 10 दिन पछाडि चाहिँ कटिङ गर्नु स्टार्ट गर्छौँ। हामीले सबै रेडी गरिसक्यौँ है। नानी पनि आज मजाले म यो छुट्टी भएपछि यसो घुम्नु मन गरिहाल्छ जङ्गलतिर, फार्मतिर हो, नर्सरीतिर। अब यी 15वटा चाहिँ हाल्यौँ। अब ठुल्ठुलो लगेर त अब गाडी चाहिन्छ, अन्त हामी अब फेरि स्कुटीमा जाने। यो साइज चाहिँ ठिकै पनि हुन्छ, फेरि ठुल्ठुलो चाहिँ घारी हुन्छ। हजुरहरू हेर्दै जानुहोस्, एकदमै राम्रो जग्गा छ सिमाना, भ्यू पोइन्टहरू है, मन्दिरहरू हजुरहरूलाई भिडियो लिएर आउनेछु।
अब यसलाई माथिसम्म बोरा लगाएपछि डिस्टर्बै हुँदैन। ल जाउँ त। ल म चाहिँ पुट्टे बोकेँ यो सपरा। ल हिँड यहाँ डुबा हिँड नानु। बर्खा स्टार्ट भयो हो। अब चाहिँ हाम्रो यसको काम पनि धेरै हुन्छ, एकदमै राम्रो हुन्छ नि त यो गार्डनिङको लागि चाहिँ है। यहाँ देख्न सक्नुहुन्छ भर्खर स्टार्ट मात्रै हुँदैछ, कति चाहिँ यस्तो छ कति यस्तो छ। यो चाहिँ हाम्रो फार्मको वरिपरि अब यस्तो यो फुलहरू पनि एकदम फुल्नु आँटेको छ। उहाँतिर पनि छ एजिलिया चाहिँ, तर अलिकति अहिले सफा हुँदैछ। अब सिमित्त बनाउनु पर्ने छ योपालि। अलिक बाटोको साइडतिर चाहिँ माथितिरबाट लिएर अलिक खप्ने कामहरू पनि गर्नुपर्ने छ है। र अब चाहिँ हामी जाँदैछौँ है। अहिले चाहिँ हाम्रो फार्म वरिपरि नर्सरी वरिपरि यस्तो सिन भइरहेछ है, देख्न सक्नुहुन्छ। एजिलियाहरू फुलिसक्यो। पिता जो अब गएर है मजाले रोपेर फर्किहाल्नुपर्छ। धुप्पीको सेपहरू पनि यस्तो भएको छ। ए यहाँ मजाले यहाँ देख्न सक्नुहुन्छ कोपिला लागेको है, यस्तै छ। टक्क फुलसुल पनि हालेर रेडी भयो। अब जान आँटेको है। यही हिसाबले बनाउनु भयो भने चाहिँ यसरी सामानहरू बाँध्नु चाहिँ एकदमै राम्रो हुँदो रहेछ। निकै ओजनै जान्छ क्या त्यसमा। यहाँनिर चाहिँ हामी दुईजना जान्छौँ, भानिज म। अब जाँदैछौँ है, लामो भिडियो हुन्छ, हजुरहरू लिएर जानुहोस्। धेरै राम्रो राम्रो चिजहरू लिएर आउनेछु। यहाँ चाहिँ सानो 4 फुटे बाटो छ हाम्रो फार्ममा आउने चाहिँ। भारैले डिस्टर्ब दियो नि। अब उपरबाट चाहिँ बाटो ठुलै छ। अझै हामी ठुलो बाटो निस्क्यो, हाम्रो गाउँको बाटो। अहिले चाहिँ यहाँ चाहिँ सोडिङ छ। यहाँदेखिको चाहिँ ढलाईको बाटो भेट्छ है। यहाँबाट उनीहरू तल्लो गाउँ जान्छ, गरी गाउँ। यहाँ चाहिँ हाम्रो ड्रन छ, केटाहरू गोली खेल्ने। धुप्पीघारीमा चाहिँ यसरी सिमेन्टेड बाटो बनाउँदा चाहिँ राम्रो खप्दो रहेछ हो। अनि जग्गा जग्गा बिग्रियो भने पनि यसो मिलेर होइन 3-4 बोरा सिमेन्टहरू बलुवाहरू लिएर बनाउनु सक्ने रहेछ। अब अलकत्राको हो भने चाहिँ बनाउनु सकिँदैन हो, फेरि नयाँ रीति बनाउनु पर्यो। यहाँ चाहिँ हाम्रो चाहिँ गाउँमा चाहिँ सबै मिलेर अलिअलि टालटुले कामहरू चाहिँ प्रायः भइरहन्छ। आफ्नो गाउँमा जाने बाटो होइन स्याहारेर राख्नु पर्यो। यति बाटोले गर्दा धेरै सुविस्ता हुन्छ जे कुराहरूको लागि पनि। तर हाम्रो चाहिँ अलिकति घरमा चाहिँ सामान चाहिँ बोक्नुपर्छ उकालो, घरैमा चाहिँ पुग्दैन, तल नर्सरीसम्म चाहिँ पुग्छ। नर्सरीको अलिक उतापट्टिसम्म चाहिँ अब ठुलो गाडी आउँछ। बर्खा लाग्यो अलिक छिटो छिटो जानुपर्छ, अहिले पानीले फेरि धुलाइहाल्छ नि, आउनु जान्दैन पानी अहिलेको। अब मेन रोड निस्किनु चाहिँ कति पनि छैन है।
खम्बु होमस्टे चाहिँ उहीँ हो, यहाँ देख्न सक्नुहुन्छ। अस्ति मैले हजुरहरूलाई भिडियोमा पनि लिएर आएको थिएँ है। अब खम्बु होमस्टेमा पनि यो अब अस्तिको एजेलिया चाहिँ सक्यो, अब यो सानो पत्ता एजेलिया चाहिँ टन्न फुल्छ है। फेरि लिएर आउनेछु हजुरहरूलाई खम्बु होमस्टेको पनि भिडियो। भयो छोडु। यो चाहिँ सिमाना भ्यू पोइन्ट है। यहाँ चाहिँ एकदम टुरिस्टहरूको लागि चाहिँ यहाँबाट चाहिँ सबै जग्गा देख्छ, नेपालदेखि टाकटुक। यहाँ चाहिँ जाम चाहिँ फेरि यस्तो हुन्छ कि जामै जाम। उकालो देखा न, उकालो। भैया यहाँ उँधो पनि देखा गार्डनिङ। यो चाहिँ पहिला हामीले गरेको गार्डनिङ हो, देख्न सक्नुहुन्छ। जाम चाहिँ खतरै छ। यता टुरिस्टहरूलाई पनि देखा। अब अलिकति माथि चाहिँ हामी रोप्नु चाहिँ गएको है, देख्न सक्नुहुन्छ। जाम खतरा उतातिर
निस्किँदैछ त्यो।
पत्ता यस्तो साह्रो ब्लक भएर बसेको रहेछ क्या उमबाट आउने गाडी चाहिँ। ठाडो उकालोमा पऱ्यो।
लाइन छ, उताबाट झार्देऊ न, उताबाट झार्देऊ। लाइन छ, लाइन।
बजार चाहिँ यहीँ हो है, यहाँ देख्न सक्नुहुन्छ। यहाँ ब्याक साइडमा चाहिँ मन्दिर बनिँदैछ, एकदम पुरानो मन्दिर है। त्यहीँ चाहिँ आज हामी गार्डनिङ गर्छौँ। भयो होला। चाहिँ हामी आइसक्यौँ है। मन्दिर चाहिँ एकदम पुरानो मन्दिर, 1973 को चाहिँ मन्दिर अरे हो। यहाँनिर यसो दाजुले भन्नुभयो चाहिँ यहाँ अलिकति गार्डनिङ गर्ने जति चाहिँ गुराँस देख्न सक्नुहुन्छ।
ल हो,
1973 भनेको त यहाँ होइन नि हो। सिमाना चाहिँ यस्तो छ है, चाबी ल्याउनु जानुपर्छ दाजु चाहिँ। यहाँ वरिपरि यहाँ हेर्नुहोस् है, शिव मन्दिर, कुखुराहरू घुमिरहेको रहेछ। यहाँबाट ओह्रालो चाहिँ सिधै माने भन्ज्याङ पुग्छ, अलिक उतापट्टि एउटा बाटै छ। माने भन्ज्याङ जाने गाडी जाँदैछ ओह्रालो। ओ टाढो ओह्रालो छ तर माने भन्ज्याङ चाहिँ हो। हामीले लाउनु पर्ने चाहिँ यहाँ छेउछेउमा छ अरे हो। सब हटाएर अब कुट्टेहरू खोज्दैछौँ रोपिराख्ने। मन्दिरमा चाहिँ भक्काल हुन्छ कि फेरि रोप्छु भनिसकेपछि चाहिँ कुट्टी पनि ल्याइदिनु हुँदैछ यहाँ।
चाबी त भुलि नै आएछ।
पचमै छ।
मात्रै फोटो खिचेर कहाँ हुन्छ, हाम्रो उयसमा त भाइरल गर्नुपर्छ।
खै तपाईँहरूको कोही यहाँ सघाउँदै आउँदैन रहेछ।
क्लोज भइरहेको छ, कहाँ आउँछ त?
हट्टाहट्टी रोपिदिने हो त्यहाँनिर।
ल यो चाहिँ हाम्रो अब तल सञ्जय भाइकोबाट मन्दिरमा एकदम फुल लगाइदिँदैछ उसले, आफै आएर आफै लगाउने, उसको एउटा कर्म गर्न पुरा गर्नु। उसले आफ्नो मन्दिरमा यहाँ एकदम राम्रो खालको एन्जिलिया लिएर लगाइदिँदैछ
लाइफ टाइम
लाइफ टाइमको लागि। आफै ल्याएर लगाइदिँदैछ यहाँ बाहिर भित्र सबै।
यो बिचमा चाहिँ डिस्टेन्स छोड्दैछु हो, अरू चाहिँ फुल लाउँदा पनि हुन्छ तपाईँहरूले।
त्यो अलिक अर्को फुल्ने फुलहरू नि त्यो
यहाँको जे लगाउँदा हुन्छ अब सयपत्रीहरू।
लिएर आइज नि एकछिन भनेर भनौँ भने यहाँ फुल रोप्ने सन्जयहरू आएको रहेछ नि।
बुट्टे त भयो, चाबी चाहिँ चाहियो, मान्छे पनि चाहियो।
कहाँ तल?
ल पानी पनि स्टार्ट हुँदैछ हो, भित्र पनि लगाइदिइहाल्नु हजुर।
यो त लक गरिँदैन है, पानी
यस्तो छ, ए यहाँनिर लगाइदिने।
यो चिल्लाउनु हुँदैन ल। आफै नै गर्ने अरे सबै।
माटो पनि दामी, यसलाई हुने खालको माटो रहेछ हौ, कालो माटो क्या, दामी हुन्छ यस्तोमा चाहिँ। ठिकै
यहाँ हाल्नु हुन्छ नि,
यहाँ अरू फुलहरू रोप्नु भनेर
यहाँ हाल नि एउटा सानो ग्याप हाल, ग्याप हाल न, अरू सिजन फुल आइहाल्छ। कतिजना फुल भएको हिजो पो मान्छे
अन्त तिनीहरू त लिएर दिने होइन अन्त भएछ कि त बाउभित्र टन्नै पऱ्यो।
त्यो पनि भइदिइहाल्छ।
चाहिँ आज बेसी होइन, 15 झ्याङ। यिनीहरूको पछि डिस्टेन्सहरू रोपेको, किनभने यहाँ बढेर जान्छ है शिव मन्दिरमा। अरू त केही गर्न सकिनँ है, यति फुल चाहिँ रोपिदिएको छु। दामी बनिँदैछ। यो चाहिँ के हल हो,
खोलेर भित्र पनि हेरिहाल्छु। केही दिँदै
बनिँदो रहेछ। जय भोले। हस्, बाहिरबाट पछि फिनिसिङ भएर आउनुपर्छ।
मूर्ति लाग्यो
होम हाल्ने जग्गा